हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो पावर हाउसमा छु। यता तलपट्टि फेवा पावर हाउस रहेको छ। आज हामी यही पोखराको पावर हाउसबाट पोखरा उपत्यका बर्खाको झरीपछि कस्तो देखिएको छ आज हामी हेर्नेछौँ र यो पावर हाउस चाहिँ एकदमै सुन्दर छ।
यहाँ विशेष गरेर बिहान र बेलुका एक्सर्साइज गर्न आउनुहुन्छ। यहाँ तलपट्टि हामी देख्न सक्छौँ एकदमै राम्रो सिँढीहरू रहेका छन् तलदेखि माथिसम्म भने यहाँ एकदमै शान्त रमणीय ठाउँ रहेको छ माथिबाट तलतिर हेर्दा। अनि तल पुगेपछि चाहिँ झरना रहेको छ। यो तलपट्टि देखिएको फेवा पावर हाउस हो। पावर हाउसको ठाडै सिँढी झरेर तल आइपुगेपछि यतापट्टि हामी झरना देख्न सक्छौँ। असाध्यै सुन्दर झरनाहरू यहाँ रहेका छन्। यी झरनाहरूमा बिदाको दिनमा एकदमै भिड हुने गर्छ यहाँनिर। अब यो झरनासम्म आउनको लागि पोखराको बिरौटाबाट त्यस्तै 5 मिनटमा हामी यहाँ आइपुग्न सक्छौँ। यो झरनामा देखिएको पानी सबै फेवातालको, विशेष गरेर यो पावर हाउसमा ल्याइएको पानी यहाँबाट ओभरफुल भएपछि यतापट्टिबाट गएर त्यहाँनिर झरनामा खस्छ। झरनामा खसेपछि निकै सुन्दर देखिन्छ। यतापट्टि यो पोखरा भ्याली देखिएको छ, अति नै सुन्दर देखिएको छ। पावर हाउस वरिपरिको यो ठाउँ निकै सुन्दर रहेको छ। यतापट्टि देखिएको यो फुर्से खोला हो, तर फुर्से खोलामा पौडी नखेल्नु होला। पोखरा बजारको मुटुमा रहेको यो रामघाट हो। यो सानो ताल पनि हो पोखराको। यो सेती नदी, सेती नदी यहाँनिर चाहिँ बर्खाको बेला ठुलो ताल बन्छ। 4-5 दिन झरी परेपछि यहाँनिर यो रामघाटमा पानी जति जम्मै थुनिएको छ यहाँ तलपट्टि, अनि त्यसपछि ठुलो ताल बनेको छ। विशेष गरेर पोखरामा कति ठाउँमा सेती नदी देखिन्छ भने कति ठाउँमा सेती नदी जमिनको भित्रभित्र बगेको छ। यो रामघाटमा मात्र हो सेती नदी देखिने। अब यो पवित्र सेती गण्डकी यो रामघाटको यता तलपट्टि रहेको छ यहाँनिर मुख। यहाँबाट अब भित्रभित्र जमिनभित्र जान्छ सेती नदी, हामीले देख्न सकिँदैन। यतापट्टि रहेको यो शान्तिवन। अब यहाँ तलपट्टि हामी देख्न सक्छौँ पोखरा स्टेडियम, उतापट्टि पोखराको पुरानो एयरपोर्ट देखिएको छ। यता अगाडिपट्टि सेती नदीमाथि दुईवटा सिग्नेचर पुलहरू बनाउने काम धमाधम भइराखेको छ। माथिपट्टिको साइडमा फाउन्डेसन र टावरहरूको काम मात्र गरिएको छ भने तलपट्टिको साइडमा अहिले पुल निर्माणको काम धमाधम भइराखेको छ। अब यो पुल निर्माण भएपछि पोखरा आउनको लागि निकै सहज हुनेछ। यहाँनिर एकदमै धेरै ट्राफिक हुने गर्छ, पूर्व पश्चिम जता जाँदा पनि यहीँ नै आउनुपर्छ, त्यसैले पनि एकदमै जाम हुन्छ यहाँनिर। र यही चाइना पुलको अगाडिपट्टि रहेको यो पुरानो पोखराको बस पार्क हो। अहिले पुरानो बस पार्कको अवस्था हामी यस्तो देख्न सक्छौँ। यहाँबाट पोखराको बिरौटा ड्याम साइड, यतापट्टिको लेक साइड अनि यहाँनिर पृथ्वी चोक देखिएको छ भने यो नयाँ बजार हो। नयाँ बजार पनि अहिले त एकदमै घरै घरले भरिएको छ, कहीँ पनि खाली जमिन हामी देख्न सक्दैनौँ। र यो रामघाटको माथिल्लोपट्टिको भाग हो, यतापट्टि पुल रहेको छ। पहिला चाहिँ पृथ्वी चोक र महेन्द्र पुलमा मात्र पुल थियो यता पारी जानको लागि, अहिले त धेरै ठाउँमा पुलहरू बनिसकेको छन्। अहिले हामी पोखराको यो चौबारीमा आइपुगेका छौँ र धेरै दिनदेखि झरी परेको थियो। झरी परेर धेरै पानी परेपछि यस्तो देखिएको छ सेती नदी। सेती नदी उर्लेर आएको छ। यही सेती नदीको यतापट्टि रहेको यो पोखरा बागलुङ राजमार्गको सडक हो। यो पोखराको हरिचौकदेखि एमडीको पुलसम्म सडक बन्न निकै लामो समय लाग्यो। यो निकै विवादित पनि भयो, तर अहिले भने रङ रोगन लगाएर निकै फराकिलो चिटिक्क सडक बनाइएको छ। यतापट्टि यो चौबारीको पुल रहेको छ। यो पुल तरेर हामी लामा चौर निस्किन सक्छौँ, तर यो पुलभन्दा अगाडिपट्टि केही उकालोमा कच्ची सडक थियो, एकदमै अप्ठ्यारो थियो। अहिले त्यहाँ पनि पक्की बनाइएको रहेछ। अब भने यहाँबाट लामा चौरतिर निस्किन निकै सजिलो भयो। अहिले यो याम्दीको खोलामा दुईवटा नयाँ पुलहरू निर्माण भइराखेका छन्। पहिला नै हो यो माथिपट्टिको पुल निर्माण भएको, अहिलेसम्म पनि सञ्चालनमा आएको छैन। यही पुरानो पुल भएर नै सवारी साधनहरू आउजाउ गरिराखेका छन्। यो पुरानो पुल जीर्ण र टोड्काटोड्की परेकोले आउजाउ गर्न निकै कठिन छ।
अहिले हामी घुम्दै घुम्दै पोखराको यो लेक साइडमा आइपुगेका छौँ। एकदमै सुन्दर शान्त रहेको यो पोखराको लेक साइड र फेवाताल पोखराको मुटु हो। यहाँ स्वदेशी विदेशी पर्यटकहरूको भिड लाग्छ। अहिले त विश्वभरिका पर्यटकहरूको प्रमुख रोजाइमा पर्छ पोखराको लेक साइड। फेवाताल र लेक साइडको हामी शब्दमा वर्णन गर्न सक्दैनौँ। बिहानको कलिलो घामको किरण जब अन्नपूर्ण र माछापुच्छ्रे हिमालमा ठोकिन्छन् तब ती हिमालहरू सुनौलो भएर फेवातालको शान्त पानीमा पौडी खेल्न आइपुग्छन्। त्यो दृश्य हेर्दा यस्तो लाग्छ नि स्वर्ग यही हो। काठबाट बनेका रङ्गीचङ्गी डुङ्गाहरूमा चढेर फेवातालको हल्का छालसँगै अघि बढ्दाको अनुभूति निकै जादुमय हुन्छ। तालको ठिक बीचमा अवस्थित तालबराही मन्दिरको दर्शन गर्न जानु धार्मिक र प्राकृतिक दुवै हिसाबले मनमोहक। फेवातालको किनारै किनार फैलिएको क्षेत्रलाई लेक साइड भनिन्छ। यो ठाउँ नेपालकै सबैभन्दा जीवन्त र पर्यटन मैत्री गन्तव्यहरूमध्येको एक हो। लेक साइडका गल्लीहरूमा संसारभरिका परिकार पाइने क्याफे, रेस्टुरेन्ट र लाइभ म्युजिक बारहरू। साँझपख तालको सिरसिरी हावा खाँदै कफी पिउनु वा स्थानीय कलाकारहरूको सुमधुर सङ्गीत सुन्नुको मजा बेग्लै हुन्छ। तालको एकातर्फ घना हरियो रानीवन छ, जहाँ चराचुरुङ्गीहरूको चिरबिर आवाजले तालको शान्तिलाई अझ सुमधुर बनाउँछन्। धेरैलाई थाहा नहुन सक्छ यो फेवातालमा हिमालको छाया कहाँ पर्छ भनेर। तपाईहरू ड्याम साइडमा आउनुभयो, मौसम खुला छ भने यो ड्याम साइडमा एकदमै राम्रो सनसेट र हिमालको छाया यो पानीमा परेको एकदमै भव्य अलौकिक दृश्य देखिन्छ। यता यो फेवातालको किनारमा रहेको फिस्टेल लज देखिएको छ भने यतापट्टि वसुन्धरा पार्क हामी देख्न सक्छौँ। तपाईहरू पोखरा आउनुभयो भने बेलुका पख, साँझ पख सनसेट हुँदाखेरि फेवातालमा डुङ्गा सैर गर्नुहोला। त्यतिखेर चाहिँ सनसेटको दृश्य यस्तो देखिन्छ नि, अनि उत्तरतिरका हिमालहरू हेर्दा लाग्छ पोखरा त साँच्चीकै पोखरा नै रहेछ। यो पोखराको ड्याम साइडमा रहेको फेवातालको बाँध हो। अहिले बर्खाको बेला पानीको बहाव एकदमै धेरै छ, त्यसैले यो ढोकाहरू खुला गरिएको छ। यो बाँधबाट निस्किएको पानी यो पारदी खोला हुँदै तल डेभिस फलमा पुग्छ, पातले छाँगोमा। अब हामी यहाँबाट तल पाताले छाँगोमा पुग्छौँ। कस्तो देखिएको छ अहिले पातले छाँगो यो बर्खाको बेला। 2-3 दिन झरी पर्यो, झरीपछि एकदमै धेरै छ पानी। हेरौँ तल। फेवातालको बाँधबाट बगेर आएको पानी यो डेभिस फल पातले छाँगोमा आएर लगभग 100 फिट तल यो गहिरो खोचमा खस्छ ठुलो गर्जनका साथ, र यो निकै रमाइलो र रोमाञ्चकारी हुन्छ यहाँ हेर्नको लागि बर्खाको बेला। अब यो पानी यहीँबाट बिलाउँछ, तर यो 500 मिटर तल गएर फुर्से खोलामा निस्किन्छ यो पानी। यहाँ कतै पनि देखिन्न, जमिन भित्रभित्र सुरुङ बनाएर जान्छ। यो दृश्य हेर्नको लागि अब हामी यो गुप्तेश्वर महादेव गुफाबाट लगभग 140 मिटर भित्रभित्र हिँडेर पुग्छौँ। त्यसपछि यो पानी यहाँनिर निस्किन्छ। पाताले छाँगाको त्यो गहिरो खोचमा खसेको पानी जमिन मुनि भित्रभित्र सुरुङ मार्ग हुँदै यहाँनिर निस्किन्छ। यो दृश्य निकै डरलाग्दो पनि रहेको छ र यो तल पानी हिँडेको छ भित्रभित्र सुरुङ मार्ग हुँदै भने माथिपट्टि पोखराको यो छोरेपाटनको बजार हामी देख्न सक्छौँ। अहिले हामी पोखराको यो चाउथेमा आइपुगेका छौँ। पोखराको पृथ्वी चोकबाट यो चाउथेसम्म अहिले सडक एकदमै राम्रो स्मुथ बनिसकेको छ भने सर्भिस लेनको काम सुरु गरेको छ। यो विजयपुर खोलाको ओह्रालो हो। ओह्रालोमा पनि अहिले दुवैतर्फ सडक बनिसकेको छ भने यसलाई व्यवस्थित अझै गरिसकेको छैन। अगाडिपट्टि पुल निर्माणको काम पनि भइसकेको छ। नयाँ पुल निर्माण भएर पनि अहिले सञ्चालनमा आएको छ भने पुरानो पुललाई पनि मर्मत स्याहार गरेर सञ्चालनमा ल्याउने तयारी भइराखेको हामी देख्न सक्छौँ। विजयपुर खोलामा अहिले पानी यति रहेको छ अनि यता माथिपट्टि यो ओह्रालोमा पनि तलबाट राम्रो यो टेवा वाल लगाएर हैन यहाँनिर आरसिसी गरेर राम्रो बनाएको छ।
यो विजयपुर हो। अगाडिपट्टि बुढी बजार देखिएको छ, सुन्दरी बजार देखिएको छ अनि सुन्दरी बजारभन्दा यता तलपट्टिको साइडमा यो रिठीपानीको डाँडा देखिएको छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने बेलामा यो डाँडा कटान गरिएको अहिले उजाड देखिएको छ।
अहिले म बेगनास तालको यो देउराली खोलामा आइपुगेको छु। अहिले यो देउराली खोलामा दुईवटा पुलहरू बनिसकेका छन्।
अब यो देउराली खोलाभन्दा माथि सिसुवा तालचोकसम्म अहिले सडक पक्की बनिसकेको छ भने यसलाई अझै व्यवस्थित गर्न बाँकी छ। अब यो देउराली खोलाभन्दा तल मोरियासम्म सडक निर्माणको काम अहिले भइराखेको छ।
अहिले म बेगनास तालमा आइपुगेको छु। बेगनास ताल प्राकृतिक एकदमै सफा शुद्ध पानी भएको ताल हो र यो बेगनास तालको बाँध यो पछि पुनर्निर्माण गरिएको ताल ठुलो बनाउनको लागि बेगनास तालको बाँध। अहिले चाहिँ बेगनास तालको पानी यताबाट आइराखेको छ, यतापट्टि ताल रहेको छ। यो तालको पानी चाहिँ यहाँबाट निकास भएर जान्छ बेगनास तालको। बर्खाको बेलामा पनि खासै त्यति धेरै पानी हामी देख्न सक्दैनौँ बेगनास तालको यो बाँधमा। यहाँ हामीले चाहिँ पौडी खेल्न सक्छौँ, एकदमै सफा पानी रहेको छ भने यो बेगनास तालको यतापट्टि चाहिँ हिँड्नको लागि निकै सुन्दर यो पैदल मार्ग बनाइएको छ। यतापट्टि हामी देख्न सक्छौँ, यतापट्टि रहेको बेगनास तालको डुवाघाट हो। यो डुवाघाटबाट तपाईँहरूले डुङ्गा भाडामा लिएर बेगनास ताल घुम्न सक्नुहुन्छ।
पोखरा उपत्यकाको एउटा अत्यन्तै सुन्दर सफा निलो पानी भएको, चारैतिर बाक्लो जङ्गल र हरिया डाँडाकाँडाले घेरेको प्राकृतिक ताल हो बेगनास ताल। यहाँनिर एउटा टावर देखिएको छ, त्यो टावर रेस्क्युको लागि बनाइएको यो मत्स्यपालन केन्द्र भयो बेगनासको फिसरी। अति नै सुन्दर देखिएको छ, हेर्नु त कस्तो राम्रो देखिएको छ। यहाँनिर यो धान पनि सबै हरियो भएको छ, चारैतिर हरियाली छ। र अब बिस्तारै यो बेगनास ताल र वरिपरिको क्षेत्रलाई आधुनिक यी कङ्क्रिटका घरहरूले ढाक्दैछ। अब हामीले केही वर्षमा यी हरिया खेतहरू देख्न सक्ने छैनौँ, सबै घरै घर बन्नेछन्। र यो अगाडिपट्टि देखिएको वडा कार्यालय हो, यहाँनिर वडा कार्यालय रहेको छ भने यो बेगनास तालको बाँधबाट निस्केको पानी यो यहाँनिर निस्किन्छ। यो अगाडिपट्टि रहेको बेगनासको बजार भयो र यहाँनिर बस स्टप पनि रहेको छ। यो खुदी खोलाको पुल हो। यतापट्टि फाँट हरियाली कस्तो सुन्दर देखिएको छ। र तपाईहरूलाई हाम्रो YouTube channel, Facebook page, TikTok कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला र धेरैभन्दा धेरै सेयर पनि गरेर हामीलाई हौसला बढाइदिनु होला।